एउटा विदेशीलाई यति एउटा टिकटकको थ्रुबाट यसरी एउटा माया गरेर एउटा आफ्नोमा गर्नु यो हाम्रो एउटा गर्वको कुरा पनि हो।
होइन, भगवान् जो भए पनि एउटै हो भने हामी सबैलाई सम्मान गर्छौँ।
देव भगवान्ले जुराएको छ भने भगवान्ले राम्रो जोडी बनाएर पठाएको छ भनौँ, राम्रो लाग्छ मलाई।
जस राम्रो लाग्छ यहाँलाई। विशेष गरेर भन्नुपर्दाखेरि तपाईँले निहाल्नु भएको, तपाईँले पोइन्टिङ गर्नुभएको चाहिँ कुन चाहिँ विधा भनौँ, कुन चाहिँ चिज चाहिँ एकदम तपाईँले नोटिस गर्नुभएको छ यो जोडीबाट चाहिँ?
यो जोडीबाट चाहिँ मैले के भने अब मलाई त प्रायः उहाँको सबै नै राम्रो लाग्छ। त्यो पहिलादेखि नै भिडियो
होइन, त्यो पनि तपाईँले पोइन्टिङ गरे हुन्छ नि, यो चाहिँ चिज मलाई वाउ लाग्छ भन्ने हुन्छ नि त एउटा,
त्यस्तो छ, सबै नै राम्रै लागेको छ मलाई त। त्यस्तो यो भन्ने नै छैन त्यसमा, सबै एउटै हिसाबले बगिरहेको छ, एउटै हिसाबले गइरहेको।
छैन है? धर्म बिच भनौँ न, विशेष गरेर हुन त सामाजिक सद्भाव बिग्रिन पनि सक्छ कतिपय, हामीले कतिपय कुराहरू उठाउँदाखेरि अलिकति होस पुर्याउनु पर्ने हुन्छ।
हजुर,
धर्मको नाममा कतिपय व्यक्तिहरू पछिल्लो समयमा जुधिरहेको हामीले देखेका छौँ क्या, र सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो कुनै बेला गोरुकाण्ड भनौँ अथवा के भनौँ होइन। तर यहाँनिर आएर उहाँहरूको जोडी सक्सेस होला नहोला पछिल्लो पाटो रह्यो, पछिको कुरा हो त्यो। तर हिन्दू र मुस्लिमको बिचमा पनि विवाह हुँदो रहेछ है भनेर चाहिँ एउटा पाकिस्तानको मुस्लिम केटी होइन ले पनि एउटा नेपालको हिन्दू केटालाई स्वीकार्नु भएको छ नि। यो अर्थले हेर्ने भने म्यासेज छ कि छैन यसमा?
यसमा धेरै यो नेपाली होइन, हामी यो सबै जुन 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 देशमा जुन हाम्रो छिमेकी राष्ट्रमै भनौँ होइन, त्यहाँ पनि मुस्लिम हिन्दूहरूको त्यत्रो मारामार कति युद्धहरू हामीले देखिरहेको हुन्छ, कतिका घरहरू उजाडिरहेको हामीले पनि देखेको।
हामी नेपाली नै आफै
यो विषयमा चाहिँ एकदम राम्रो सन्देश चाहिँ गएको छ सबैलाई चाहिँ कि हामी चाहिँ सबै चाहिँ यो जातपात के पनि होइन, हामी धर्म भने के पनि होइन, जम्मा दुईवटा जात हुन्छ, एउटा श्रीमान एउटा श्रीमती, बस त्यति, केटा र केटी, एउटा श्रीमान एउटा श्रीमती, केटा र केटी, यसमा अरू कुनै जातपात हुँदैन।
सन्देश केटा र केटी। अब पछिल्लो समय नेपालका केही चेलीबेटीहरू, राम्रा राम्रा चेलीबेटीहरूले चाहिँ के भन्न थाले अरे भने, यदि नेपालका युवाहरू राम्रो ह्यान्डसम पैसावाला ह्यान्डसमहरूले चाहिँ सबै विदेशी केटीहरू ल्याउने हो भने हामी त माइतीघर मण्डलामा गएर आन्दोलन गर्छौँ भनेर क्या। अब यहाँ सुन्नु न, यहाँ त विदेशका राम्रा राम्रा केटीहरू त बिहे गर्ने नहुने भयो अब नेपालका ह्यान्डसमहरूले। के छ तपाईँको भनाइ यसमा?
त्यो त होइन, त्यस्तो यो त वाहियात भयो, बिल्कुल गल्ती।
सामाजिक सञ्जालमा यसको भयङ्कर आलोचना भइरहेछ है दिपक सर।
यसलाई त हाम्रो यो सामाजिक सञ्जाल होइन, यो मिडियाहरूले चाहिँ यस्तो गीतलाई चाहिँ बाइन्ड गर्नैपर्छ, मेरो चाहिँ त्यही धारणा छ। किनभने सेन्सरले जुन हामीले जुन फिल्महरू हामीले गर्दाखेरि सेन्सरले पास गरेर कतिवटा फिल्मको सिन काट्छ, यस्तो हुन्छ नि, अनि सेन्सरबाट पास गरेर फिल्ममा हलमा आउने हो नि त।
तर गाना राम्रो छ नि, सुन्दा त आनन्द आउँछ नि।
होइन भएन, शब्द त राम्रो छैन नि, शब्द राम्रो छैन नि।
शब्द राम्रो लागेन? राम्रो लागेन? जस्तो यही शब्दलाई सच्याएर सुन्नु पर्दाखेरि कसरी तपाईँले सच्याउनुहुन्छ बताइदिनुहोस् त अलिकति।
अब मैले सच्याएर भन्दाखेरि कसो बालेन शाह होइन, बालेनलाई नै किन भन्नु पऱ्यो र, अरूलाई भन्यो भने त भयो नि होइन। अब
होइन, दिपक कोइरालाज्यूलाई किन नभनेको होला? तपाईँलाई भन्दा पनि हुन्थ्यो।
होइन यस्तो होइन, दिपक कोइराला भने एउटा साधारण एउटा ठाउँको मान्छे हो। बालेन शाह भनेको यति एउटा वडाको अध्यक्षको नि अध्यक्ष।
जस्तो बालेन शाह भएदेखि पहिलो गइदिन्थे भन्छन्, कोही कोही के भन्दै आइरहेका छन्, कोही के भन्दै आइरहेका छन्।
यो त अब अहिले त यो एक हिसाबले चाहिँ यो हाम्रो सङ्गीत क्षेत्र यति छाडा पनि भएर निक्ल्यो नि, यति पहिला पहिला पहिले जान पाऊँ, शिव पहिले जान पाऊँ, अब यस्ता गीतहरू अब अहिले बालेन भए बालेनसँग जान पाऊँ।
होइन, काठमाडौँको मेयर बालेन्द्र शाहलाई त्यति धेरै मन पराएका नेपाली जनताले पहिले जाने कुरा गरे त
यो अब मान्छे त वास्तवमा ह्यान्डसम त ह्यान्डसम नै हो बालेन शाह, एक किसिममा चाहिँ ह्यान्डसमै होइन, ह्यान्डसमै छन्।
है।
उहाँ पनि अब एउटा गायक पनि हो।
यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि दिपक कोइराला सर हुनुहुन्छ, समाजसेवी तथा कलाकार पनि हुनुहुन्छ उहाँ। अहिले पछिल्लो समयमा आयुस ठकुरीको एउटा गाना रिलिज भएको छ र ट्रेनिङमा पनि रहेको छ। त्यो गाना धेरैजना दर्शकले मन पराउनु भएको छ र यसै विषयमा कुराकानी गर्नेछौँ र आयुस ठकुरी र अलिजेको विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा। सन्चै हुनुहुन्छ?
ठिक छ।
आज दिपक सर खाना खानु भएन क्या? भोक लागेको छ क्या?
आज मेरो फास्टिङ हो, मङ्गलबार व्रत।
ए, त्यही भएर आवाज अलिकति सानो आयो क्या, त्यो भएर।
सानो
गाह्रो छ भने बरु अब भोलि गरौँला अन्त गर्दा हो, सक्नुहुन्छ?
होइन, केही छैन, त्यस्तो केही छैन, सकिन्छ।
स्योर हो? ल ठिक छ।
पक्का।
तपाईँले गाना हेर्नुभयो होला होइन, आयुस ठकुरीको साह्रै राम्रो गाना आएको छ नि, बजारमा चर्चा छ त्यसको, कस्तो लागिरहेछ यहाँलाई?
हजुर हजुर। अब यो सङ्गीत भन्ने चिज यस्तो चिज हो नि, यो परापूर्वकालदेखि देवताको पालादेखि नै यो सङ्गीतमा यति मान्छेहरू लगाव हुन्छ, यति मान्छेहरूको सम्बन्धहरू यसरी गाँसिन्छ। जस्तो हाम्रो एउटा नेपालीको हाम्रा सन्तान नेपाली सन्तानले एउटा विदेशीलाई विदेशीलाई यति एउटा टिकटकको थ्रुबाट यसरी एउटा माया गरेर एउटा आफ्नोमा गर्नु यो हाम्रो एउटा गर्वको कुरा पनि हो।
त्यो भनेपछि टिकटकबाट माया गर्नु भन्दैमा गर्वको कुरा हुन्छ त, कसरी हुन्छ त दिपक सर?
होइन, कस्तो भने एउटा माध्यम त भयो नि, माध्यम त होइन, माध्यम एउटा माध्यम भयो नि
क्लियर गराइदिनुहोस् त। भनेपछि हामी सबैले अब विवाह सुन्नु न, भनेपछि अब हामी सबैले विवाह टिकटक माध्यमबाट गर्नुपर्ने भयो होइन?
होइन। जस्तो अब मैले भन्न खोजेँ उहाँहरूको चाहिँ पहिला चाहिँ मेन टिकटकबाट भयो, अब अरू त छ नि, फेसबुक छ, भाइबर छ, वाट्सएप छ, छ नि, अनेक छ नि त।
भनेपछि विडम्बना तपाईँको विवाह पनि टिकटकबाट हुनुपर्ने नभएर यहाँ अलिकति बिग्रौँ कि कुरो
अब मेरो विवाहको बेलामा यस्तो टिकटक भन्ने थिएन, थिएन थिएन थिएन।
थिएन है। र तपाईँले अहिले भर्खरै प्रिभियस समयमा यही अन्तर्वार्ताको त्यहाँ के भनिदिनु भयो भने सङ्गीतको विषयमा कुराकानी गर्नुभयो नि, पछिल्लो समय यो विभिन्न प्रकारका सङ्गीत गीत सङ्गीतहरू आइरहेको छ नि, कसरी निहाल्नु भएको छ यो? के अरे जस्तो बालेन शाह भएदेखि पहिलो गइदिन्थे भन्छन् कोही, कोही के भन्दै आइरहेका छन्, कोही के भन्दै आइरहेका छन्
यो त अब अहिले त यो एक हिसाबले चाहिँ यो हाम्रो सङ्गीत क्षेत्र यति छाडा पनि भएर निक्ल्यो नि, यति पहिला पहिला पहिले जान पाऊँ, शिव पहिले जान पाऊँ, अब यस्ता गीतहरू अब अहिले बालेन भए बालेनसँग जान पाऊँ।
होइन।
यो
काठमाडौँको मेयर बालेन्द्र शाहलाई त्यति धेरै मन पराएका नेपाली जनताले पहिले जाने कुरा गरे त
अब मान्छे त वास्तवमा ह्यान्डसम त ह्यान्डसम नै हो बालेन शाह, एक किसिममा चाहिँ ह्यान्डसमै होइन, ह्यान्डसमै छन्।
है।
उहाँ पनि अब एउटा गायक पनि हो। बिल्कुल गल्ती।
सामाजिक सञ्जालमा यसको भयङ्कर आलोचना भइरहेछ है दिपक सर,
यसलाई त हाम्रो यो सामाजिक सञ्जाल होइन, यो मिडियाहरूले चाहिँ यस्तो गीतलाई चाहिँ बाइन्ड गर्नैपर्छ, मेरो चाहिँ त्यही धारणा छ। किनभने सेन्सरले जुन हामीले जुन फिल्महरू हामीले गर्दाखेरि सेन्सरले पास गरेर कतिवटा फिल्मको सिन काट्छ, यस्तो हुन्छ नि, अनि सेन्सरबाट पास गरेर फिल्ममा हलमा आउने हो नि त।
तर गाना राम्रो छ नि, सुन्दा त आनन्द आउँछ नि।
होइन भयो, शब्द त राम्रो छैन नि, शब्द राम्रो छैन नि।
शब्द राम्रो लागेन? राम्रो लागेन? जस्तो यही शब्दलाई सच्याएर सुन्नु पर्दाखेरि कसरी तपाईँले सच्याउनुहुन्छ बताइदिनुहोस् त अलिकति।
अब मैले सच्याउनु भन्दाखेरि कसो बालेन शाह होइन, बालेनलाई नै किन भन्नु पऱ्यो र, अरूलाई भन्यो भने त भयो नि होइन। अब
होइन, दिपक कोइरालाज्यूलाई किन नभनेको होला? तपाईँलाई भन्दा पनि हुन्थ्यो।
होइन यस्तो भने दिपक कोइराला भने एउटा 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 साधारण एउटा ठाउँको मान्छे हो। बालेन शाह भनेको यति एउटा वडाको अध्यक्षको नि अध्यक्ष, त्यही हिसाबले पनि भयो।
ल ठिक छ, अब हामी फेरि आइसिङ ठकुरीको विषयमा जान्छौँ होइन। तपाईँले उहाँको विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ? जसरी अहिले सामाजिक सञ्जालमा उहाँहरूको विषयमा चर्चा परिचर्चा आइरहेछ नि, कसरी निहाल्नु भएको छ?
अब एउटा मैले अघि पनि भनिहालेँ होइन, अब टिकटकबाट एउटा उहाँहरूको भेटघाट यसरी भयो, नेपालमा फर्स्ट टाइममा दुबईमा पनि सँगै बसेको यसो गरे उता। अब अहिले आएर चाहिँ एउटा नेपाली, हाम्रो नेपालीको लागि चाहिँ यो गर्वको कुरा हो यो। किनभने एउटा कुनै पनि जातपात जुन हाम्रो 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 होइन, हाम्रो संस्कारमा पनि यो जातपात जुन भन्ने छ नि, त्यसलाई पनि एउटा हिसाबले चाहिँ राम्रो भयो नि त। किनभने हिन्दूले मुस्लिमहरू गर्नु हुँदैन, मुस्लिमले हिन्दूहरूलाई बिहा गर्नु हुँदैन भन्ने जुन छ नि, त्योलाई चाहिँ हामीले एउटा चाहिँ तोड्यौँ भन्नु न एउटा हिसाबमा तोड्यौँ।
त्यो प्रथालाई हामीले यसबाट तोड्यौँ। जस्तो गीतमा के देख्नुभयो यहाँले, त्यो गीत कसरी भाइरल भयो, किन भाइरल भयो भनेर सोधिरहेका छन् क्या मान्छेले, सोचिरहेका छन्, यसरी विश्लेषण गरिरहेका छन्।
अब गीतमा भाइरल कस्तो भने शब्दहरू राम्रो छन्, शब्दहरू चाहिँ प्रष्ट छ, सरल तरिकाले बगिराखेको छ सब गीत शब्दहरू, त्यही हिसाबले पनि हो।
त्यही हिसाबले पनि हो।
हजुर,
8 मिनट 9 मिनट त्यति लामो गीत रहेछ होइन, पिक्चराइज पनि राम्रो छ नि त्यसको, हेर्नु भएन,
राम्रो प्रेजेन्ट पनि राम्रो गरेको छ, भिजुअल पनि राम्रै छ, राम्रै छ।
भिडियो पनि राम्रो छ। जस्तो टिकटकमा अहिले पछिल्लो समयमा माया प्रेमका कुराहरू मात्रै होइन, कतिपय राम्रा कुराहरू पनि आएका छन् भने कतिपय हेर्नु न विभिन्न प्रकारका हुन्छ नि अश्लीलता झल्काउने, समाजमा चाहिँ त्यो हुन्छ नि बिगार्ने त्यस्ता काम हुँदै भइसकेपछि सरकारको तर्फबाट ब्यान्ड भयो होइन। अब अरू एप्सहरू पनि ब्यान्ड हुने भन्ने कुराहरू पनि सुनिन्छ नि, याद गर्नुभएको छ?
अब त्यो त अस्ति पनि, हिजो कि अस्ति पनि एउटा न्युजमा युएसएले चाहिँ चाइनाको टिकटकलाई चाहिँ बाइन्ड गर्ने, ऊ बन्द गर्ने भनेर हिजो कि अस्ति न्युजमा पनि निक्लेको हो। अब यो जस्तो अश्लील शब्द हुन्छ नि, अश्लील शब्द जस्तो मैले एउटा फिल्म खेलेको थिएँ जसमा मेलाई चाहिँ यसमा यहाँ काटेको हुन्छ, ब्लेडले काटेको हुन्छ, राधेमा होइन, यो राधेमा होइन, अनि त्यस्तो सिन चाहिँ टिकटकले आफैले नै बन्द गरिदिएको छ क्या, आफैले नै बन्द गरिदिएको छ।
राधेमा
त्यो त्यस्तो यस्ता सिनहरू हुन्छन् जस्तो हामीले खुकुरीहरू देखाएको, बन्दुक बोकेको, त्यस्तो टिकटकले आफैले बन्द गर्छ।
होइन, त्यो अलग पाटो रह्यो। जस्तो अब ल छोड्नु, त्यो त छोडिदिनुहोस्, त्यो त छोडिदिनुहोस्, अब समय पनि अलिकति गाह्रो भएको उसले। आइसिङ ठकुरी र एलिजेको चाहिँ जोडी कस्तो लाग्छ यहाँलाई दुईजनालाई हेर्दाखेरि?
एकदम सुन्दर, एकदमै भलाद्मी पाराको आफ्नै उनीहरूको आफ्नो जोडी जोस् प्रभुले जोडाएको छ।
तपाईँ क्रिस्चियनलाई विश्वास गर्नुहुन्छ?
क्रिस्चियनलाई होइन होइन प्रभुले होइन भन देव भगवान्ले जुराएको छ भने भगवान्ले राम्रो जोडी बनाएर पठाएको छ भन्नु राम्रो लाग्छ मलाई।
प्रभुले जुटाएको छ भन्ने शब्द भयो होइन, भगवान् जो भए पनि एउटै हो नि, हामी सबैलाई सम्मान गर्छौँ। जस राम्रो लाग्छ यहाँलाई। विशेष गरेर भन्नुपर्दाखेरि तपाईँले निहाल्नु भएको, तपाईँले पोइन्टिङ गर्नुभएको चाहिँ कुन चाहिँ विधा भनौँ, कुन चाहिँ चिज चाहिँ एकदम तपाईँले नोटिस गर्नुभएको छ यो जोडीबाट चाहिँ?
यो जोडीबाट चाहिँ मैले के भने अब मलाई त प्रायः उहाँको सबै नै राम्रो लाग्छ। त्यो पहिलादेखि नै भिडियो
होइन, त्यो पनि तपाईँले पोइन्टिङ गरे हुन्छ नि, यो चाहिँ चिज मलाई वाउ लाग्छ भन्ने हुन्छ नि त एउटा,
त्यस्तो छ, सबै नै राम्रै लागेको छ मलाई त। त्यस्तो यो भन्ने नै छैन त्यसमा, सबै एउटै हिसाबले बगिरहेको छ, एउटै हिसाबले गइरहेको छ।
छैन है? जस्तो पछिल्लो समय हिन्दू र धर्म बिच भनौँ न, विशेष गरेर हुन त सामाजिक सद्भाव बिग्रिन पनि सक्छ कतिपय, हामीले कतिपय कुराहरू उठाउँदाखेरि अलिकति होस पुर्याउनु पर्ने हुन्छ।
हजुर,
धर्मको नाममा कतिपय व्यक्तिहरू पछिल्लो समयमा जुधिरहेको हामीले देखेका छौँ क्या, र सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो कुनै बेला गोरुकाण्ड भनौँ अथवा के भनौँ होइन। तर यहाँनिर आएर उहाँहरूको जोडी कस्तो कसरी सक्सेस होला नहोला पछिल्लो पाटो रह्यो, पछिको कुरा हो त्यो। तर हिन्दू र मुस्लिमको बिचमा पनि विवाह हुँदो रहेछ है भनेर चाहिँ एउटा पाकिस्तानको मुस्लिम केटी होइन ले पनि एउटा नेपालको हिन्दू केटालाई स्वीकार्नु भएको छ नि, यो अर्थले हेर्ने भने म्यासेज छ कि छैन यसमा?
यसमा धेरै यो नेपाली होइन, हामी यो सबै जुन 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 देशमा जुन हाम्रो छिमेकी राष्ट्रमै भनौँ होइन, त्यहाँ पनि मुस्लिम हिन्दूहरूको त्यत्रो मारामार कति युद्धहरू हामीले देखिरहेको हुन्छ, कतिका घरहरू उजाडिरहेको हामीले पनि देखेको।
हामी नेपाली नै आफै
यो विषयमा चाहिँ एकदम राम्रो सन्देश चाहिँ गएको छ सबैलाई चाहिँ कि हामी चाहिँ सबै चाहिँ यो जातपात के पनि होइन, हामी धर्म भने के पनि होइन, जम्मा दुईवटा जात हुन्छ, एउटा श्रीमान एउटा श्रीमती, बस त्यति, केटा र केटी, एउटा श्रीमान एउटा श्रीमती, केटा र केटी, यसमा अरू कुनै जातपात हुँदैन।
सन्देश गर्छ केटा र केटी। अब पछिल्लो समय नेपालका केही चेलीबेटीहरू, राम्रा राम्रा चेलीबेटीहरूले चाहिँ के भन्न थाले अरे भने, यदि नेपालका युवाहरू राम्रो ह्यान्डसम पैसावाला ह्यान्डसमहरूले चाहिँ सबै विदेशी केटीहरू ल्याउने हो भने हामी त माइतीघर मण्डलामा गएर आन्दोलन गर्छौँ भनेर क्या। अब यहाँ सुन्नु न, यहाँ त विदेशका राम्रा राम्रा केटीहरू त बिहे गर्ने नहुने भयो अब नेपालका ह्यान्डसमहरूले।
त्यो त
के छ तपाईँको भनाइ यसमा?
त्यो त होइन, त्यस्तो यो त वाहियात हो,
होइन, नेपालका केटीहरूले भनेका छन् रे हाम्रो जस्तो, अब हामीले चाहिँ कोसँग बिहे गर्ने भन्न थाले रे
यो चाहिँ वाहियात हो, यो त यो यस्तो हुँदैन, यस्तो त हुँदैन।
है, होइन भनेका छन् नि कतिपय, हामीले सामाजिक सञ्जालमा देखेका छौँ।
अब भन्नेले त जे नि भन्छ, तिनीहरूको भनेको पछि लगाएर साध्य लाग्छ र।
होइन, आयुस ठकुरी किन यति साह्रो पपुलर भएका, अचम्म लाग्छ क्या उहाँलाई किन यति धेरैले मन पराएका भने।
अब यस्तो मैले भने नि, उहाँको म्युजिक जुन चाहिँ फेस अनि जुन म्युजिक एउटा भिडियो बगिरहेको छ नि, त्यही नै राम्रो छ कि
अनि तपाईँले भन्न खोजेको के बुझिनँ कि, अलिक क्लियर गरिदिनु न दीपक सर। जस्तो उहाँ ह्यान्डसम हुनुहुन्छ, उहाँ पढे लेखेको युवा हुनुहुन्छ नि, अरू पनि त हुनुहुन्छ होला नि त हाम्रो नेपाली समाजमा अरू पनि हुनुहुन्छ नि नेपालीमा।
छ। यस्तो पनि हुन्छ क्या, कोही बेला चाहिँ अब यसो अरूलाई चाहिँ पोइन्टेड हुँदैन, अब उसको बेला ठ्याक्कै पोइन्ट भएर अब यो यसरी भाइरल पनि हुन सकेको हुन्छ।
यो अब एउटा कुरो मैले सोध्छु, अब कार्यक्रममा हामी जाने बेला भएछ होइन, यिनीहरूको उहाँहरूको भनौँ न विशेष गरेर यो जोडी सफल हुन्छ सर?
सफल अब भोलिको त कसले के भन्न सक्छ र होइन, आजको दिनसम्म चाहिँ आजको दिनको ब्याकग्राउन्ड हेरेर चाहिँ अब पछिसम्म यो जोडी राम्रै नै भएर जान्छ जस्तो लाग्छ मलाई।
र जसरी अहिले अब आयुस ठकुरीले जुन गीत निकाल्नुभयो, उहाँले अरू पनि धेरै गीत निकाल्नु भएको छ, राम्रै चलिरहेको छ।
हजुर,
र अब अहिले यो नेपाली हिन्दू नारीहरूको चाहिँ एउटा तिज, हरितालिका तिजको माहौल तातिराखेको अवस्थामा उहाँले गीत निकाल्नुभयो, तर हिन्दीमा निकाल्नुभयो होइन, हिन्दीमा निकाल्नुभयो र उहाँले एउटा विदेशी लेडिजलाई पनि मोडलमा खेलाएर एकदम राम्रो गरिराख्नु भएको छ। तर उहाँलाई नेपालीमै निकालेको भएदेखि कस्तो हुन्थ्यो होला? यहाँलाई के लाग्छ, नेपालीमै निकालिदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो कि अथवा हिन्दीमै निकाल्नुभयो ठिकै?
होइन यो चाहिँ गल्ती नै हो, किनभने नेपालीमै निकाल्दा भए त सुगममा सुगन्ध हुन्थ्यो नि होइन, झन् राम्रो हुन्थ्यो नि त होइन।
हजुर,
किनभने अब हाम्रा यहाँ नेपालमा पनि त त्यस्ता सेलिब्रेटीहरू, त्यस्ता कलाकारहरू त जति छन् नि, छैनन् हेरी।
त्यो मात्रै नभएर योभन्दा पहिला आउँदाखेरि जुन अलिजे जमलीले उहाँले नेपाली ड्रेसमा पुरै नेपाली ड्रेस लगाएर नेपाली कल्चरमा पुरै डोको बोकेर हिँडेको देख्दाखेरि कति राम्रो सुहाएको छ होइन।
हजुर, छ छ छ
त्यो उहाँले नेपाली गीतमा यो तिज गीत निकालेर चाहिँ त्यसमा नचाहिदिएको भएदेखि कस्तो लाग्थ्यो यहाँलाई यसो इमेजिन गर्दाखेरि?
होइन, त्यो त होइन, त्यो त राम्रो भइहाल्थ्यो नि, त्यो त राम्रो भयो, झन् राम्रो हुन्थ्यो नि त।
इमेजिन गर्दा हजुर।
त्यही त भन्दैछु त, हाम्रा यहाँ पनि कलाकार, हाम्रा यहाँ पनि वेशभूषाहरू राम्रो छ, तर यही वेशभूषाहरूलाई सदुपयोग गर्न नजानेर चाहिँ देखासिकी गर्ने हिसाबले चाहिँ हाम्रो कलाकार अलिकति खसेको हो, खसेको।
अलिक खसिएको जस्तो लाग्छ है।
जस्तो तिजको विषयमा एउटा हिजो भन्नुभएको थियो नि, के कारण प्रश्न
जस्तै तिजको विषयमा अहिले पछिल्लो समयको जति पनि तिजहरूको विषय, तिजको गीतहरूले जति पनि अहिले विकृति मचाइराखेको छ भनेर विभिन्न लोक सञ्चारकर्मीहरूले त उनी निकालिसकेको छ होइन, विज्ञप्ति नै निकालिसकेको छ र लोक दोहोरी प्रतिष्ठानले पनि विरोध गरिराखेको अवस्था छ। यहाँले पनि धेरै कलाकार भएको नाताले पनि धेरै गीतहरू त हेर्नुहुन्छ होला, धेरै कलाकारहरूको उहाँहरूको मोडलहरू विभिन्न हेर्नुहुन्छ होला। र अहिले यो पछिल्लो समयको तिज र यहाँहरू पहिला हुँदाखेरिको तिज, जुन पहिला सानोमा हुँदाखेरि बुवा मम्मीहरूले, अरे मम्मीहरूले हजुरआमाहरूले मनाएको तिज देख्नुभयो होला, र अहिले पछिल्लो समयको तिज, अहिलेको अवस्थाको तिज हेर्दाखेरि के लाग्छ यहाँलाई? पहिलाको र अहिलेकोमा भिन्नता के पाउनुहुन्छ?
अब अहिलेको पहिलाको जुन गीतको शब्दहरू छन् कति मार्मिक थिए, कति कति आनन्दका थिए नि होइन। अब अहिलेका त सबै छाडापन, सबै A to Z नै छाडापन छ। अहिले धेरै अन्तर छ पहिलाको र अहिलेको यो तिजमा। अब अहिले त पहिला तिज भने 2 दिन अगाडि हुन्थ्यो, अब अहिले 1 महिना अगाडिदेखि नै।
सुरु भइसक्यो
अब मेरो श्रीमती नै ल फलानुमा बुक गरिदिनु जानु भनेर मलाई 15 दिन अगाडि नै भन्न थालिसक्यो। अहिले त्यस्तो छ अहिले। अब पहिला त 2 दिन अगाडि हुन्थ्यो, थाहा हुन्थ्यो होइन। अब अहिले त कुन चाहिँ पाटे बेलामा यहाँ बुक रे, होइन हिजो त्यो मेरो घरनिर बाबे खर्कोमा गएँ, ए दाइ एकछिन आउनु भन्यो, त्यहाँ हाम्रो महिलाहरूले तिज कार्यक्रम गर्ने रे, तपाईँ त्यो इमाल स्कुलमा गएर एकचोटि भनिदिनु न ल।
एक महिना अगाडिदेखि।
1 महिना अगाडिदेखि नै जबकि फाइनेन्स हो त्यो, सहकारी संस्थाहरूले पनि उहाँ तिजको लागि उहाँ त्यो इमाल स्कुलमा तपाईँको त्यहाँ राम्रो छ, तपाईँ गएर भनिदिनुहोस् न। अब अहिले त फेसनै भइसक्यो।
यसलाई तपाईँले के
अब यो फेसन भइसक्यो, फेरि के भयो अर्को, अब यो लुगा मैले लगाएँ, अब यो लुगा लगाएर अर्कोचोटि जानु भएन फेरि।
ए भनेपछि महिनामा
अब यो महिलाहरूले अब यो घरको पुरुषहरूलाई यति हैरान छ नि, हेर्नुहोस् है। अब यो मान्छे सानोतिनो मान्छेले त अब सक्दैन, व्यवहार धार्नै सक्दैन, किनभने अब यो आज मैले यो लगाएँ, अब भोलि यो लाएर लाउनै भएन, अर्को लाएर जानु पऱ्यो।
अर्को लाएर जानु पऱ्यो त्यहाँ। र अब यहाँलाई के लाग्छ यो
अब यो ए तैँले त अस्ति त्यो लगाएको होइन, फेरि आज यही लगाएँ, उसकै साथीले त्यसलाई त्यहाँ ऊ भनिसकेको हुन्छ
कि त कि जानै भएन, गइसकेपछि अर्को ड्रेस ल्याउनु।
कि जाने भएन, कि त फोटो खिच्नै भएन, हेरे त्यस्तो भइसक्यो। अहिले त फेसनै जम्मै देखासिकी, अर्काको देखासिकी गर्ने, शब्द एउटा राम्रो छैन अहिलेका गीतहरूमा, सबै देखासिकी अहिले।
अब यो के लाग्छ यहाँलाई? यो समयअनुसारको परिवर्तन लाग्छ या तपाईँको चाहिँ धर्म संस्कारै हाम्रो भुलिँदै गएको हो कि पछिल्लो पिँढीहरूले, के लाग्छ यहाँलाई?
होइन, परिवर्तन भएको त राम्रो हो, परिवर्तन हुनु पनि पर्छ, परिवर्तन तर
तर धर्म संस्कार आफ्नो रीतिरिवाजै भुलेको त राम्रो होइन होला नि त।
धर्म यो त अत्याचारै भयो कि, अत्याचारै भयो, अति नै भयो कि। किनभने अब शान्ति, मैले अघि नै भने शान्ति नै मान्छेले अब व्यवहार टार्ने गाह्रो भइसक्यो।
अब भरे तपाईँलाई घर जाँदाखेरि सायद यो भिडियो आइसकेपछि यहाँलाई पनि अघि भनिसक्नु भएको छ, मेरो मिसेस पनि उहाँ जाँदै हुनुहुन्छ भनेर, भरे तपाईँलाई पनि सायद घरमा खाना नपालाई मिडियामा गएर मेरो विरोध गर्ने, हाम्रो संस्कारलाई विरोध गर्ने भनेर फेरि यो पनि समस्या हुन आउँछ।
होइन, आज त होइन, आज त मेरो फास्टिङ हो, फरक पर्दैन आज
भोलि त खाना खानु पर्ला फेरि।
त
कतै कतै अब तपाईँको कपाल पनि झरेको छ सर होइन, कतै भरे डाडुले फेरि फुलौरा उठाउनु भने त गाह्रो पर्छ नि।
होइन, यो त मैले यसो यसो गरेर यहाँ तानेको है।
अब जस्तै तिज भनेको त एक दिन बेलुका सबै पहिलाको अनुसार चाहिँ होइन, हाम्रो हेर्ने हो भनेदेखि सबै चेलीबेटी जम्मा हुने होइन, बिहे गरेको चेलीबेटीहरू जम्मा हुने, सबैजना घर परिवार बसेर तपाईँ अघिल्लो दिन दर खाएर भोलिपल्ट चाहिँ व्रत बसेर मन्दिर जाने होइन, घर परिवारको आफ्नो फ्यामिलीहरूको दीर्घायुको लागि हरेक काम कार्यको लागि व्रत बस्ने चलन थियो।
गाह्रो व्रत बसेर
अब अहिलेको तिज चाहिँ यस्तो देखिराखेको छ कि एक महिना अगाडिदेखि यहाँले भनेको पनि भनिहाल्नुभयो, उसमा जाने के अरे पार्टी प्यालेसमा जाने, पार्टी प्यालेसमा जाने, अनि त्यहाँदेखि वाइन खाने, पार्टी मनाउने।
यो होइन फेसन हो अहिले त। होइन, अहिले त पार्टी प्यालेस, स्कुल, यो अब यस्तो रेस्टुरेन्ट कहीँ पनि खाली नहुने भयो अब चाहिँ। ल, कि त यो सरकारले यो तिज कार्यक्रम एक साल त गरेको थियो, तिज कार्यक्रम गर्नै नदिने भनेर एक साल चाहिँ गरेको थियो।
हजुर।
त्यसपछि त सरकार पनि हच्केर गयो, केही लागेन।
अब दिदीबहिनी चेलीबेटीहरूलाई के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
अब दिदीबहिनी चेलीबेटीलाई चाहिँ म के भन्छु भनेदेखि हाम्रो संस्कृति संस्कार, हाम्रो संस्कृतिहरूलाई जोगाउनु पर्छ, यिनीहरूलाई राम्रो राख्नुपर्छ।
अब तिज आइरहेको
तर यसरी होइन कि छाडापन बनेर होइन कि आफ्नो एउटा आफ्नो घरको मर्यादा राखेर आफ्नो घरको आश्रम कति छ त्यही हिसाबले खर्च गरेर होइन, 2 रुपियाँ कमाइ छैन 4 रुपियाँ खर्च गरेर के गर्नु, त्यो हिसाबले चाहिँ गरेर
नमनाऊ, जे छ जस्तो छ।
अत्याचार नगरेर भन्दै यो तिजको शुभकामना पनि दिन चाहन्छु।
हुन्छ, यहाँलाई पनि यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
हस्।